श्रृङ्खलाले रुँदै यस्तो भनिन्, श्रृङ्खलाले खोलिन् यस्तो राज जसलाई सुनेर भने अहिलेको समयमा सबैजना भने चकित हुन पनि बाध्य भएका छन्। अहिलेको समयमा जेनजी आन्दोलनको क्रममा भने श्रृङ्खलाको नाम निकैचोटि भने आएको थियो। श्रृङ्खला भने कुनै नेताको छोरी रहेकी र त्यसकारण नै उनको लाइफ
श्रृङ्खला खतिवडाको कुरा के, म उसको करप्टेड ब्याकग्राउन्ड अथवा चाहिँ उसको पछाडि गएको उसको टियर्सको मैले त्यसको बारेमा केहीको पनि कुरा गर्न आँटेको होइन। कुरा भनेको चाहिँ मलाई कस्तो मान्छेको हुन्छ नि, मान्छेको चाहिँ एउटा भनाइ छ नि, ओह्रालो लागेको मृगलाई जसले पनि खेदाउँछ भन्ने छ नि भनाइ हो। त्यो भनाइमा चाहिँ एकदम यथावत हो क्या त्यो भनाइ भनेको चाहिँ। जस्तै हामीले त चिनिरहेको श्रृङ्खला शिक्षा के अरे सिसन बानिया उनीहरूको लभ स्टोरीको बारेमा हामीले देखेको पनि हो, सुनेको पनि हो। उनीहरू दुईजनाकै एकअर्काको नाम युज गरेर अथवा चाहिँ श्रृङ्खलाको थ्रुबाट इन अ वे कता न कता सिसनलाई पनि हाइप मिलेकै हो र सिसनको थ्रुबाट कता न कता श्रृङ्खलालाई पनि हाइप मिलेको हो। उनीहरूको जे थियो जस्तो थियो पास्टमा उनीहरूको ब्रेकअप भयो, त्यो सबै कुरा ठिक छ होइन। अब ब्रेकअप भइसकेपछि पनि सिसनले उसको साथी शाहरुख ताम्राकार बितेको बेलामा मेरो एक्सको पछाडि नजानु होला, उसलाई पनि हेट नगर्नु होला, ऊ एकदम जेन्युनली राम्रो मान्छे हो, नेपाललाई चाहिने मान्छे हो, इम्पथी भएको मान्छे हो, यस्तो यस्तो भनेर भिडियो बनाएकै हो, हामी सबैले देखेकै हो। I'm sure अझै पनि त्यो टिकटकहरूमा कतै न कतै छ होला होइन। तर मेरो कुरा के भने जुन बेला सबै कुरा राइट थियो, संसार राइट थियो, संसारले सबै कुरा उसलाई राम्रो देखेको सबै कुराको बेलामा चाहिँ तपाईँ उसको वाह वाह, उसको राम्रो पक्ष भन्ने, सबै कुरा राम्रो पक्ष जताउने, सबै कुरा राम्रो पक्ष दर्शाउने, तर जुन बेला चाहिँ संसारको मान्छे चाहिँ ऊको नजरमा ऊ गलत छ, गलत छ, संसार उसको पछाडि लागिरहेछ, उसलाई पिट्नलाई, मार्नलाई, उसको घर जलाउनलाई, सबै थोक गरेको बेलामा, संसार उसको पछाडि लागिरहेको बेलामा, देश एउटा सिङ्गो देश एउटा मान्छेको पछाडि लागिरहेको बेलामा तपाईँको पूर्व प्रेमी भएर तपाईँ चाहिँ उसलाई अझ उसको ऊमाथि अझ आक्रोशन अथवा ऊमाथि अझै आक्रोश भर्ने कुराहरू थप्नु भनेको गलत हो कि होइन? तपाईँले यत्रो वर्ष तपाईँ पनि देशको लागि एकदम देशलाई मान्ने, देशको राम्रो गर्नुपर्छ, प्रगति गर्नुपर्छ, उन्नति गर्नुपर्छ चाहने मान्छे हुनुभयो भने त तपाईँसँग समय थियो नि त। 2 वर्ष उसको त बिहे भएकै 1 वर्ष भयो, तपाईँहरूको त्योभन्दा अगाडि नै सम्बन्ध विच्छेद भएको होला। तपाईँसँग त समय थियो, समय थियो, तपाईँले त्यति बेला सोध्नुहुन्थ्यो, सोध्न सक्नुहुन्थ्यो तपाईँको मिस वर्ल्ड अर्गनाइजेसनले तपाईँलाई दिएको प्राइज मनी खोइ भनेर त्यति बेला तपाईँले उयो गर्नुहुन्थ्यो। तर त्यति बेला चाहिँ तपाईँलाई सबको अगाडि राम्रो हुनुहुन्थ्यो, तपाईँलाई उसको राम्रो पक्ष भन्नुहुन्थ्यो र आफू चाहिँ मान्छेको अगाडि राम्रो हुनुपर्ने थियो, तपाईँले केही नराम्रो भन्नु भएन। तर सब दुनियाँ खनिएको बेलामा चाहिँ तपाईँलाई यति बेलै क्वेसन गर्नु पर्थ्यो, यति बेलै तपाईँलाई 50,000 डलरको याद आयो। त्यो 2-3 वर्ष अगाडि चाहिँ तपाईँको मेमोरी के लस भएको थियो? र अर्को कुरा भनेको चाहिँ शिक्षा सङ्ग्रौला होइन, शिक्षा सङ्ग्रौलाले हो, उहाँले पहिला पनि भिडियो बनाउनु भएको थियो, म why I was not in top 14, कसरी मेरो मिस नेपाल टाइटल उयो भयो। त्यति बेला तपाईँले भिडियोमा क्लियरली मेन्सन गर्नुभएको छ कि श्रृङ्खला एकदम डिजर्भिङ मान्छे हो, डिजर्भिङ मान्छे हो, मेरो लागि कम्पिटिटर भनेको ऊ थियो र उसको लागि कम्पिटिटर भनेको म थिएँ, म टप 14बाट निस्किएँ यस्तो भनेर तपाईँले भिडियो बनाउनु भयो र श्रृङ्खलालाई अनडिजर्भिङ तपाईँले त्यति बेला भन्नुभएको थिएन। तपाईँले ऊ पनि डिजर्भिङ मान्छे हो, म पनि डिजर्भिङ मान्छे थिएँ, तर मैले पाइनँ भन्नुभयो, त्यो भिडियो निकाल्नुभयो, ठिकै छ। र मेरो क्वेसन, तपाईँलाई कोही मान्छेले, तपाईँलाई थाहा छ तपाईँको एउटा राइटफुल्ली अर्न्ड टाइटल हो, मैले चाहिँ म क्लासमा फर्स्ट हुन्थेँ भन्ने मलाई स्योर थाहा थियो, तर मेरो प्रिन्सिपलको छोरा भएको कारणले गर्दाखेरि चाहिँ जो मान्छे अनडिजर्भिङ हो उसलाई चाहिँ मेरो टाइटल दियो, उसलाई चाहिँ क्लास फर्स्ट बनाइयो भन्यो भने तपाईँ त्यो मान्छेसँग साथी बन्न सक्नुहुन्थ्यो? साथी बन्न सक्नुहुन्थ्यो? सकिँदैन नि। त्यो मान्छेसँग तपाईँको यत्रो राइटफुल टाइटल, मिस नेपाल जस्तो टाइटल हडपिएको मान्छे, तपाईँ कोही XYZ मान्छेको कारणले गर्दा हडपिएको भयो भने त्यो मान्छेको बेमा जाने, टिकटक बनाउने, I love you श्रृङ्खला लेखेर भिडियो बनाउने, अनि जति बेला चाहिँ उसको बिहेको बेलामा सब हाइप थियो त्यति बेला चाहिँ बेमा आफ्नो श्रीमानसहित गएर भिडियो सिडियो बनाउने, त्यति बेला चाहिँ त्यो त्यति बेलाको अटेन्सन लिने, होइन? अनि जब दुनियाँ खनिएको छ, अनि त्यति बेला चाहिँ तपाईँ पोस्ट हाल्ने स्टोलन ड्रिम्स अनि प्रिभिलेज प्राइड भनेर, यो चाहिँ हिपोक्रेसी हो कि होइन? यो त हिपोक्रेसी हो नि। हो, उसको करप्सनको कुरा, त्यो कुरामा मलाई जानु पनि छैन, जानिएको पनि छैन। देशमा यति अशान्ति भइरहेछ, धेरै नाबालक बच्चाहरूदेखि लिएर ठुलो मान्छेहरू देश गुमाउनु भएको छ, हाम्रो देशमा धेरै शहीदहरू हुनुभएको छ। म पनि एउटा हेल्थ केयर सेक्टरमा काम गर्ने मान्छे हो, मैले पनि दिनरात बिरामीहरूलाई देखेको छु कस्तो छ अवस्था। तर साथी भएको बेलामा, दुनियाँ खनिएको बेलामा तपाईँ पनि खनिने, तपाईँ पनि त्यसकै पछि लाग्ने, अनि तपाईँहरू नै मेन्टल हेल्थको, सुसाइडल प्रिभेन्सनको बारेमा एडभोकेट पनि गर्ने। ल, भोलिको दिनमा त्यो मान्छेले केही गर्यो, उसको पनि त मेन्टल हेल्थ हो। ऊ जस्ट because कोही उयो हो भन्दा उसको चाहिँ मेन्टल हेल्थ, अनि एडभोकेसी पनि गर्ने त्यस्तो बारेमा। अनि त्यस पछाडि अरू बेलामा चाहिँ तपाईँ राम्रो, उसँग राम्रो हुने, उसँग प्यारलाल भएर गर्ने, अनि त्यस पछाडि दुनियाँ खनेको बेलामा अँ यसलाई पनि खनम यति बेलै भन्ने, isn't that hypocrisy?
जस्तो नाम त्यस्तै काम गर्नुहुन्छ उहाँले। उहाँको नाम पनि श्रृङ्खला, अनि उहाँले आफ्नो कुरा पनि यस्तो श्रृङ्खला श्रृङ्खलामा पार्ट पार्टमा निकाल्नु भएको छ नि, होइन? है, उल्लु बनाउन कति सजिलो छ कि, कति सजिलो छ कि, होइन? केही गर्नै पर्दैन, यसो रोइदिए भयो, यस्तो फेक एक्सेल सिट बनाइदिए भयो। ए आमा, त्यो फलो गर्नेको हात त चट्ट पारेर यसो भाँचिदिनु पर्ने, को हो त्यो फेरि फलो गर्न जाने? छ्या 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 छ्या। त्यत्तिकै श्रृङ्खला हाइएस्ट पेड इन्फ्लुएन्सर भएको हो त। यसरी एकैछिनमा इन्फ्लुएन्स गराएर सर्लक्कै जतातिर जान लैजान्छु भने त्यतैतिर नेपालीलाई लिएर गइहाल्नुभयो। म पावरमा थिइनँ अरे, त्यत्रो 3 करोड कमाउने इन्फ्लुएन्सर पावरमा थिइनँ अरे, त्यत्रो जनाले हेरेर त तिनले 3 करोड कमाउनु भयो होला। गर्ने केही होइन। अनि त्यसपछि अनि अब के एक्सक्युजेस दिने भने चाहिँ मसँग पावर थिएन, मैले यो गरिनँ त्यो गरिनँ। थकाइ लागिसक्यो झुटो सुन्दा सुन्दा। अब त के साँचो बोल हुन त, अब टाइम जाँदै गएपछि सब आफ्नो दुलोबाट निस्किरहेछन्। अहिले श्रृङ्खला दिदी, केपी शर्मा ओली आउनुभयो, त्यो महेश बस्नेत भुकेको भुकै छ।
एक्सेल सिट हेरेँ, उल्टै हामीले चाहिँ अब दिदीलाई पैसा तिर्नुपर्ने रहेछ। हेर्नु है, मैले हेरेँ एक्सेल सिट। त्यही भएर बरु यसो बाहिर बसेका जति जनता छन् एउटा फन्ड रेज गर्नु पर्यो साथीहरू। लौ त, ऋण पो रहेछ त हाम्रो टाउको माथि त साह्रै दिदीको।
श्रृङ्खला खतिवडाले जस्तो जे पाए त्यही स्किल्स हाल्ने विथआउट प्रपर प्रुफ अथवा विथआउट प्रपर एक्सपिरियन्स काम चाहिँ बन्द गर्नु होला तपाईँको रेजुमेमा। किनभने भोलि गएर तपाईँलाई जब इन्टरभ्यूमा केबाट क्वेसन सोध्छ? रेजुमेबाट हो। तपाईँले एडिट गर्नुभयो आफै र हालिदिनु भयो, अब उसले सोध्छ, जस्तै ट्रबल सुटिङ स्किल्स हाल्नु भएको छ भने जब इन्टरभ्यूहरूले ओके कहाँ गरेको थिइस्, के गरेको थिइस्, कसरी गरेको थिइस्, कसलाई रिपोर्ट गरेको थिइस्, सबै कुराहरू सोध्छ। अनि के गर्नुहुन्छ त्यति बेला? सर्टिफिकेसन्सहरू आफै हालिदिनु भयो भने भोलि गएर माग्छ, कहाँनिर प्रुफ गर्नुहुन्छ? कम्पनी एबिसीमा काम गरेको थिएँ भनेर हाल्नु भएको छ भने तपाईँको रेफरेन्स माग्छ कम्पनी एबिसीको, अनि कहाँबाट दिनुहुन्छ? त्यो भएर जे पाए त्यही हाल्ने, एडिट गर्ने काम चाहिँ बन्द गर्नु होला है गाइस।
यो श्रृङ्खला खतिवडाको एक्सेल सिट हेरेर I don't know if it's true or not, तर what I found is नेपालमा पनि इन्फ्लुएन्सरहरूलाई यति धेरै पैसा आउँछ, 3 करोड कमाउन सकिन्छ त नेपालमा इन्फ्लुएन्सर भएर। म किन अस्ट्रेलियामा आएँ? Like what the fuck? Guys, do you think I have potential influencer हुने?
चाहिँ एक्सेल काण्ड आइसकेको छ होइन। एक्सेल सिटमा स्यालेरी कति कमाउँछु भन्ने कुरामा चाहिँ सानो मलाई एउटा भोइस राख्न मन लाग्यो। नेपालको केसमा चाहिँ, नेपालमा चाहिँ तपाईँले जति नै अर्निङ गर्नुभए पनि सबै चिज स्यालेरी चाहिँ केमा जानुपर्छ त? प्यानबाट जानुपर्छ। हरेक मान्छेको इन्डिभिजुअल प्यान नम्बर हुन्छ, हुनैपर्छ। यो धेरै वर्ष भएपछि लागु भएको। त्यो भएपछि कुनै पनि कम्पनीले तपाईँलाई इन ह्यान्ड क्यास त दिन सक्छ, नेपालमा दिने चलन पनि छ, थोरै थोरै अमाउन्ट 5,000 10,000 छ भने कसैले प्यानमा लगेर त्यो इन्ट्री गराउँदैन होला होइन मेबी, तर ठुलो अमाउन्ट छ। अनि म चाहिँ मोस्टली सफ्टवेयर कम्पनीहरूसँग एज अ कन्सल्टेन्ट काम गर्छु क्या। मेरो चाहिँ लिटरली 10-12 जति चाहिँ ब्याङ्क एकाउन्ट छ। किन भयो त्यत्रो बिना ब्याङ्क एकाउन्ट भन्दाखेरि जुन जुन कम्पनीमा कन्सल्टेन्ट भएर काम गर्यो उनीहरूले प्यानमा चाहिँ मलाई दिएको स्यालेरी चाहिँ के गर्नुपर्छ, इन्ट्री गर्नुपर्छ। र उनीहरूको चाहिँ एउटा पेरोल सिस्टम हुन्छ। पेरोल सिस्टममा चाहिँ अटोमेटिकली उनीहरूको आफ्नै ब्याङ्कको इन्टरनल एकाउन्टिङ सिस्टमबाट, अलिक पुरानो कुरा हो, एकाउन्टिङ सिस्टमबाट चाहिँ आफ्नै ब्याङ्कमा मात्रै पेमेन्ट गर्नु मिल्छ, अर्को ब्याङ्कमा गर्न मिल्दैन भन्नुहुन्छ। अनि उहाँहरूले जुन कम्पनीमा काम गर्यो त्यो कम्पनीको जुन ब्याङ्कसँग टाइअप छ त्यही कम्पनीमा चाहिँ मान्छेले स्यालेरी पठाइदिनुहुन्छ है। सो मेरो कुरा गर्नु खोजेको चाहिँ होइन, टपिक चाहिँ के हो भने प्यानमा नगइकन स्यालेरी लिनु मिल्छ कि मिल्दैन वा कसैले अर्निङ गर्नु मिल्छ कि भन्दा लिगल्ली पनि मिल्दैन, टेक्निकल्ली पनि एकदम गाह्रो छ। Unless and until you're earning very few अमाउन्टको money, एकदम थोरै पैसा कमाइरहनु भएको छ, सानो सानो काम गरिरहनु भएको छ भने चाहिँ मान्छेले क्यास इन ह्यान्ड दिने चलन छ नेपालमा, अझ पनि छ होइन। तर अधिकांश पेमेन्टहरू चाहिँ सबै ब्याङ्किङ थ्रुबाट हुन्छ र ब्याङ्किङ थ्रुबाट गर्दाखेरि चाहिँ इन्ट्री नै गर्न मिल्दैन है। म 90% स्योर छु यसमा, कोही सिएहरू हुनुहुन्छ, कोही लयर हुनुहुन्छ, प्लिज एक्सप्लेन गरिदिनुहोस्। तर मलाई चाहिँ स्योर सर्ट छ कि स्यालेरी नै हाल्न मिल्दैन, प्यान नम्बर नहालिकन विशाल घिमिरेलाई चाहिँ 10,000 रुपियाँ पठाउनु पऱ्यो भने मेरो प्यान नम्बर पनि कम्पनीले हाल्नै पर्छ। त्यो इन्ट्री नगरिकन त्यो ट्रान्जेक्सनै के हुँदैन त, सक्सेस हुँदैन, त्यो अगाडि स्टेपै बढ्दैन, पर्सनल पेमेन्ट होइन यो है। सो कसैले चाहिँ आएर मैले 3 करोड कमाएँ भन्यो भने चाहिँ अभियसली प्रुफ भनेको चाहिँ एक्सेल सिट होइन, एक्सेल सिट बाहेक प्यान नम्बरमा चाहिँ हरेक आइडेन्टिफायरको चाहिँ हरेक, मैले अब 10वटा कम्पनीमा काम गरेँ भने 10वटै कम्पनीले बेग्लै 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 ब्याङ्क एकाउन्टमा स्यालेरी डिपोजिट गर्यो। तर सो finally the point is, यदि कसैले चाहिँ मैले यति अर्न गरेको छु, लिगल्ली कमाएको हो भने चाहिँ हरेक अर्निङको चाहिँ पछाडि चाहिँ प्यानमा चाहिँ एमाउन्ट अफ ट्याक्स पनि आउँछ र त्यो चाहिँ 15% हुन्छ यदि if you are doing freelancing वा यस्तो सानो अरू काम गरिरहनु भएको छ जुन चाहिँ स्यालेरी जब होइन भने। अब जब हुने बित्तिकै चाहिँ क्याप हुन्छ, 25%मा पनि पुग्छ। अब त्यो करोडौँको रुपियाँको अमाउन्टमा गर्दाखेरि त लाइक 40-50 लाख रुपियाँ नै के हुन्छ त ट्याक्स आउँछ है। सो कतिजना विदेशमा हुनुहुन्छ थाहा नहुनसक्छ नेपालको सिस्टम कस्तो छ भनेर। हामीले चाहिँ सेल्फ डिक्लेरेसन ट्याक्स चाहिँ नेपालमा गर्दैनौँ, जस्तो युएसमा हुन्छ। युएसको केसमा चाहिँ तपाईँले अर्निङ भयो भने पनि अमेरिकनहरूले कतिलाई टेन्सन भयो, ट्याक्स फाइलिङको बेला भयो भन्नुहुन्छ, उहाँहरूले चाहिँ आफैले सेल्फ डिक्लेयर पनि गर्नुपर्ने हुन्छ, यो अर्निङ चाहिँ मेरो ट्याक्समा जानुपर्ने छ, मैले यति कमाएँ, गभर्मेन्ट मसँग यति पैसा लियो भनेर उनीहरूले पेमेन्ट गर्नुपर्छ। तर नेपालको केसमा चाहिँ त्यस्तो हुँदैन। नेपालमा चाहिँ मेरो कम्पनी जसले मलाई पेमेन्ट गरिरहेको छ त्यही कम्पनीले गएर तिरिन्छ, त्यहीँको सिएले एकाउन्ट हेर्छ, मलाई एकाउन्टेन्ट राख्नु जरुरी पनि छैन, मैले एकाउन्ट हेर्न पनि पर्दैन, मैले एकाउन्ट बुझ्नु पनि पर्दैन, ट्याक्सको बारेमा मलाई थाहा नभए पनि पाउँछु। अटोमेटिकली मेरो प्यान नम्बरमा चाहिँ कहाँ कहाँबाट कति कति अर्निङ भयो भनेर ट्याक्क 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 त्यसमा एकाउन्टको हिसाबहरू देखिन्छ है। That's how salary work in Nepal है।
त्यसकै माया लाग्ने चाहिँ को को हुनुहुन्छ होला? मलाई के अरे पहिला नीति शाहले अनि सिसन बानियाले त्यो पोस्ट गरिसकेपछि श्रृङ्खला खतिवडापट्टि कस्तो नराम्रो फिलिङ्स आइरहेको थियो। अनि पछि फेरि श्रृङ्खला खतिवडाले त्यो आएर इन्स्टाग्राममा बोलेपछि फेरि श्रृङ्खला खतिवडाको पनि माया लाग्न थाल्यो होइन। अब थाहा छैन को राइट छ को रङ छ होइन, तर जो मिडियामा आएर यस्तो हो यस्तो भनेपछि त्यसकै माया लाग्छ। अर्कोपट्टिको कुरा सुन्नु गयो, उहाँहरूको केस मात्रै होइन अरूको केसहरू पनि अब टिकटकमा कति धेरै झगडाहरू भइरहेको हुन्छ नि त, यताको कुरा उता उताको कुरा त्यस्तो हुँदा पनि यतापट्टि गएर सुन्छु उसकै पट्टि बिचारा किन यस्तो गरेको होला जस्तो लाग्छ। अनि अर्कोपट्टिको पट्टि गएर फेरि सुन्छु त्यसकै माया लाग्छ कि को को हुनुहुन्छ त्यस्तो त्यस्तरी नै माया लाग्ने मान्छेहरू।
श्रृङ्खला खतिवडाको भिडियो इन्स्टाग्राममा हेरेँ होइन, त्यो हेरिसकेपछि चाहिँ यो भिडियो नबनाए बस्नै मन लागेन मलाई होइन। थाहा छ धेरै दानाबाट मलाई गाली आउँदो हो यो भिडियो पोस्ट गरिसकेपछि, तर त्यसको मलाई खासै फरक पर्दैन, किनभने आफ्नो मन नलागेको कुरा सोसियल मिडियामा नि लक्क भन्ने अधिकार जोसुकैलाई पनि छ होइन। सो जब श्रृङ्खला खतिवडा मिस नेपाल हुनुभयो नि, त्यो बेलामा पनि मलाई वाउ श्रृङ्खला खतिवडा मिस नेपाल हुनुभयो, अब उहाँले चाहिँ के गर्नुहुन्छ, wow she is the one, देशलाई पुरै परिवर्तन गर्नुहुन्छ भन्ने त्यस्तो यति पनि आशा पनि थिएन पनि, र मलाई उहाँले पुरै जितेकोमा पुरा हर्क बढाए त्यस्तो केही पनि थिएन। किन भन्दा योभन्दा अगाडि पनि धेरैजना मिस नेपाल भइसक्नु भएको हो होइन। छातीमा हात राखेर आँखा चिम्लेर याद गर्नुहोस्, कुन चाहिँ मिस नेपालले देशलाई परिवर्तन हुने अथवा जिन्दगीभरि तपाईँले याद गर्ने कुन चाहिँ मिस नेपालले के काम गर्नु भएको छ? किन हामीले श्रृङ्खला खतिवडाबाट चाहिँ यति धेरै एक्सपेक्टेसन राखेका त? अरू मिस नेपालहरू पढ्नु भएको थिएन र, पढे लेखेका थिएनन् र, जानेका थिएनन् र होइन? आजभन्दा मभन्दा अगाडि धेरैजना भइसकेका छन् नि त मिस नेपाल। कति मिस नेपाल त आए गए थाहा पनि भएन। एकदम थोरैजना मिस नेपालहरू हुनुहुन्छ जो अझैसम्म पनि मान्छेहरूलाई याद छन् होइन। तर हामीले चाहिँ श्रृङ्खला खतिवडा एकदमै धेरै एक्सपेक्टेसन राखेका रहेछौँ जस्तो लाग्यो मलाई। उहाँ एकजनाले भिडियो नबनाइदिँदाखेरि हरेकजना मान्छेले श्रृङ्खला खतिवडा खोइ त, श्रृङ्खला खतिवडा खोइ त, श्रृङ्खला खतिवडा खोइ त भनेर एकदमै धेरै खोजे। कुन चाहिँ मिस नेपाल जेनजीको आन्दोलनमा आउनुभयो? कुन चाहिँ मिस नेपालहरूले चाहिँ पुरा खुलेर समर्थन गर्नुभयो? धेरै कम्तीले गर्नुभयो होइन। कति त विदेशमै पलायन हुनुभएको छ।
तर हामीले श्रृङ्खला खतिवडाबाट मात्रै आश राख्यौँ, त्यही भएर हामीलाई चित्त दुख्यो। किनभने हामीले जो मान्छेबाट आश राखेका हुन्छौँ त्योबाट त्यो आश राखे अनुसारको जब काम हुँदैन नि, तब चाहिँ एकदमै धेरै चित्त दुख्छ। सो श्रृङ्खला खतिवडासँग मान्छेको धेरैले आश राख्नु भएको थियो होइन, त्यही भएर गुनासो भयो हामीहरूलाई, किन श्रृङ्खला खतिवडाले बोलिनन् भनेर। मलाई त खाँचो पनि परेन, किनभने जसलाई देशप्रति माया छ, जसलाई देशप्रति आस्था छ, त्यो मान्छे आफै आउँछ, कसैको करकापले केही भन्नै पर्दैन होइन। अनि यो जेन्जीको आन्दोलन हुनुभन्दा अगाडिदेखि नै उहाँहरूलाई ड्र्याग गरिराखिएको थियो होइन। अब श्रृङ्खला खतिवडाबाट आश राख्नुको एउटा कारण चाहिँ सायद उहाँको परिवारहरू चाहिँ एउटा ठुलो पार्टीमा आस्था राख्नुहुन्छ, नेता हुनुहुन्छ, मन्त्रीको छोरी, त्यो भएकोले पनि होला होइन। जुन बेलामा श्रृङ्खला खतिवडाले चाहिँ मिस नेपालमा उत्तर दिनुभएको थियो नि, म करप्सन हटाउँछु भनेर, सायद साँच्चै भनेर भन्ने हो भने त्यो बेलामा उहाँलाई करप्सन भनेको के भनेर पनि थाहा थिएन होला क्या। अनि मिस नेपालका क्वेसन उत्तरहरूलाई हामीले सिरियसली लिने होइन क्या। मिस नेपालमा प्रायः याद गर्नुहोस्, हरेक वर्ष एउटै क्वेसन हुन्छ र एउटै उत्तर हुन्छ। सोध्ने मान्छे फरक होलान् र उत्तर दिने मान्छे फरक होलान्, त्यति मात्रै हो। अहिलेसम्म प्रायोजक आयोजक एउटै हिजन ट्रेजर। त्यहाँ हेर्नुहोस् रचना गुरुङ, मैले देखेदेखि, मैले सुनेदेखि, मैले जानेदेखि मिस नेपाललाई ग्रुमिङ गर्ने उहाँ नै हुनुहुन्छ होइन। त्यहाँ धेरै थोरै जजमा परिवर्तन आउला, बाँकी घिसीपिटी एउटै हो। सो मिस नेपाललाई त्यति धेरै सिरियस नलिउँ। मिस नेपाल भनेको एउटा प्लेटफर्म हो, जुन प्लेटफर्मले जो मान्छे आफू मिस नेपाल हुन्छ उहाँको करियर बिल्डअप गर्नका लागि उहाँको लागि ढोका खोल्छ, त्यति मात्रै हो, अरू केही हुनेवाला छैन। श्रृङ्खला खतिवडाले जेन्जीको आन्दोलनमा जाँदा देश परिवर्तन हुने पनि होइन। श्रृङ्खला खतिवडाले होइन आफ्नो अब उहाँको श्रीमानको त अब ठुलो अहिले अब कान्तिपुर टेलिभिजन त्यति धेरै ठुलो टेलिभिजन छ होइन, उहाँले त्यसको त्यो कान्तिपुरको त्यहाँको सहायताले अथवा केही बोलेको थियो भने पनि केही हुनेवाला थिएन। किन थाहा छ? किनभने हामीले श्रृङ्खला खतिवडाप्रति पहिला नै नेगेटिभ थट्स बनाइसकेका थियौँ क्या, न्यारेटिभ सेट गरिसकेको थियौँ, नेगेटिभ न्यारेटिभ सेट गरिसकेको थियौँ श्रृङ्खला खतिवडाप्रति। उहाँले आएर बोले पनि नबोले पनि, उहाँ आन्दोलनमा आए पनि नआए पनि केही हुनेवाला थिएन। उहाँ आउनुभएको थियो भने देखावटी गर्न अथवा आफू बस्नको लागि आइ भन्ने थिए। उहाँ आउनु भएन, ज्यानको माया चप्पला हुन्छ। अनि यो भिडियो मैले उहाँको सपोर्टको लागि बनाएको पनि होइन, होइन। भनिन्छ नि हाम्रो त चलन छ भन्ने, बाबुआमाले गरेको पापको कर्म छोराछोरीले भोग्छन् भनेर है। मलाई थाहा छैन उहाँको बुवा आमाले के कर्म गर्नुभएको थियो, सायद उहाँको बुवा आमाको कर्म अहिले उहाँले भोगिरहनु भएको छ होइन। अब हामीले गरेको कर्म सायद हाम्रो छोराछोरीले भोग्ने होला होइन। उहाँले जति नै यहाँ म चोखो छु भनेर सर्टिफिकेट यसरी देखाए पनि नि अहिले उहाँलाई विश्वास गर्नेवाला कोही छैन। मैले अघि भने नि उहाँप्रति अलरेडी नेगेटिभ न्यारेटिभ सेट भइसकेको छ, अब त्यसलाई मेटाउन एकदमै गाह्रो हुन्छ। अनि हिजो अस्तिसम्म होइन उहाँ जुन इन्फ्लुएन्सरसँग उहाँको नाम जोडिएको थियो नि, त्यो व्यक्तिसँग हुन्जेलसम्म श्रृङ्खला खतिवडा हाई हाई सबैको यति प्यारो हुनुहुन्थ्यो क्या होइन। सी लभड एभ्री वान, यति हाइपमा हुनुहुन्थ्यो होइन। अनि एक्कासी उहाँले त्यो व्यक्तिसँग आफ्नो सम्बन्ध तोडेर अहिले उहाँ आफ्नो नयाँ जीवनमा हुनुहुन्छ, त्यो व्यक्तिसँग उहाँको सम्बन्ध जोड्यो। त्यस पछाडि भनेपछि मान्छेहरूले उहाँको खेदो नै खने। उहाँको लाइफ उहाँको चोइस हो, को जीवनसाथी चुन्ने भनेर, राक्षस चुने पनि देवी चुने, देवता चुने पनि उहाँको रोजाइको कुरा हो नि त होइन। सो मेरो भिडियो बनाउनुको तात्पर्य चाहिँ एउटै हो होइन। थाहा छ मैले गाली खान्छु होला, मलाई केही फरक पर्दैन, किनभने तपाईँ जति नै राम्रो भए पनि कसै न कसैको आँखा बिजाउनुहुन्छ होइन। कोही मान्छे बत्तीसै गुणले युक्त हुँदैन होइन। सो उहाँले गरेका कति राम्रा राम्रा काम थिए होला, तर एउटा कुराले गर्दा उहाँका सबै कामहरूलाई ढाकछोप गरियो होइन। मान्छेले 100वटा राम्रो काम गरेको छ भने एउटा नराम्रो, 100वटामा 100वटा काममा 99वटा राम्रो काम गरेको छ, तर एउटा नराम्रो काम गरेको छ भने त्यो एउटा नराम्रो कामले त्यो 99वटा राम्रो कामलाई ओभरस्याडो गर्छ यहाँनिर होइन। अनि फेरि हाम्रो चाहिँ कस्तो चलन छ भने सोसियल मिडियाको 10 सेकेन्डको भिडियो हेरेर त्यो मान्छेलाई हामी रातारात देउता, ओ my God, रातारात पुज्छौँ। अनि त्यही मान्छेको बारेमा कसैले विरुद्धमा 10 सेकेन्डको अर्को नेगेटिभ भिडियो बनाएको छ भने त्यो मान्छेलाई हामीले पैताला मुनि राखेर कतिखेर कुच्याउँछौँ थाहा पनि हुँदैन। सो सोसियल मिडियाको पावर यस्तो छ होइन। सो के भन्ने, यति बनाउन आएको। मेरो रिच आउट यति धेरै त छैन होइन, तर मलाई श्रृङ्खला खतिवडा पहिला पनि वाउ हाई हाई भनेर म कहिले पछि लागिनँ, तर उहाँ अहिले पनि दुखी हुँदाखेरि पनि बिचरालाई दुःख परेछ भन्ने पनि छैन। तर एउटा it's a human nature होइन, चाहिँ कसैले गरेको कर्मको सजाय चाहिँ उहाँले पाइरहनु भएको छ जस्तो लाग्छ मलाई होइन। सो उहाँ आफै पनि क्यापेबल हुनुहुन्छ, त्यति पैसा त उहाँले पनि कमाउन सक्नुहुन्छ। खानुभएको छैन, खानुभएको छ, त्यो भगवान्ले जानोस् होइन, उहाँले जान्नुभएको छ, उहाँको भगवान्ले जानेको छ होइन। त्यति मात्रै मेरो भनाइ।
नमस्कार सबैजनालाई। फर्स्टमा I wanna start by saying sorry, किनभने कसैलाई यो कुरा एकदमै एकदमै नपच्न पनि सक्छ। सन्दर्भ चाहिँ श्रृङ्खला खतिवडा, हाम्रो पूर्व मिस नेपाल, फाइनल्ली बोलेकी छन् उनी। उनले चाहिँ आफूलाई लगाइएको ब्लेमिङ्सहरूको बारेमा 1, 2, 3 पोइन्ट आउट गर्दै प्रुफसहित बोलेकी छन्। अब त्यो प्रुफ कतिको राइट हो, रङ हो, जज गर्ने बडिज अथवा जसले चाहिँ राम्रोसँग स्टडी गर्नुभएको छ, अध्ययन गर्नुभएको छ, उहाँहरूले त जज गर्दै हुनुहुन्छ होला, is she right or wrong भन्ने कुरामा, होइन? बट मेरो चाहिँ, मैले चाहिँ के भनेको भने, उसले भनेको कुरा सबै राइट हो मैले भन्न खोजेको छैन, but I have two major question कि फर्स्टमा चाहिँ श्रृङ्खला खतिवडाले does she really deserve that much of hatred, होइन, अल अफ सडन? अनि अर्को कुरा चाहिँ why are we giving so much power to her के? उसँग यति धेरै पावर कसरी छ के? Is she capable of changing everything? नेपालमा यस्तो सिनियर पोस्टमा, सिनियर पोजिसनमा बस्ने नेताहरू, गभर्मेन्ट अफिसर्सहरू, पोजिसन होल्डर्सहरूलाई त जोसँग पावर छ, उनीहरूले केही परिवर्तन ल्याउन सकेको छैन भने why are we thinking कि she is capable of changing everything in Nepal? उसले अनि हामीले चाहिँ उसलाई के ब्लेम गराइएको छ भने ऊ बोलेन, ऊ बोलेन, बोलेर हुन्छ कि? ल त्यसपछि ऊ बोल्यो, बोल्यो होइन, बोलिसके पछाडि चाहिँ how gonna that change anything? I don't think उसँग त्यति धेरै पावर छ। ऊ बोलेन भनेर नै सायद धेरै मान्छेहरू रिसाउनु भएको छ धेरै, बट यसमा एकचोटि विचार गरौँ है। अनि अर्को आस्पेक्ट चाहिँ के छ भने श्रृङ्खला खतिवडाले रिसेन्टली निकालेको फर्स्ट टाइम, धेरै पछि निकालेको फर्स्ट टाइम भिडियोमा चाहिँ उसले आफ्नो पर्सनल लाइफको बारेमा बोल्यो, आफ्नो बाबाको मम्मीको बारेमा बोल्यो, आफ्नो श्रीमानको बारेमा बोल्यो, आदि इत्यादि, जेनजी आन्दोलनको बारेमा बोलेन। अनि त्यस पछाडि त्यो बालक जसको चाहिँ मृत्यु भयो उनीहरूको बारेमा बोलेन। फर्स्टमा कसैले तपाईँलाई होइन ब्लेम गरिराखेको छ, तपाईँलाई अट्याक गरिराखेको छ भने फर्स्टमा तपाईँले त्यसको अगेन्स्टमा अथवा मलाई यो ब्लेम लगाएको गलत हो भनेर नै प्रुफ गर्न खोज्नुहुन्छ क्या। यो नर्मल ह्युमन बिहेभियर हो। एकचोटि उसको ठाउँमा बसेर हेर्नुहोस्, तपाईँले पनि त्यही नै गर्नुहुन्छ। अनि second step, third step, fourth स्टेपमा त बोलिन्छ नै होला, बोल्नु पनि पर्छ। She is a public influencer, she त्यो एउटा त्यो कारणले गर्दा बोल्नु पनि पर्छ होला होइन। बट फर्स्टमा त आफूलाई लगाइएको त्यो आरोप गलत हो भनेर नै बोलिन्छ होला जस्तो लाग्छ है मलाई उसको साइडबाट सोचेर हेर्दाखेरि।
ए दिदी श्रृङ्खला, तपाईँले त अनि खत्रै प्रुफ हाल्नुभएछ त नि। अनि हेर्दा हेर्दा मेरो त आँखै तिर्मिरायो। एक्सेल सिट बनाउनु भएछ तपाईँले बाबा। अनि त त्यो एक्सेल सिट हामीले कति बेला बनाउँथ्यौँ भने भर्खर भर्खर कम्प्युटर सिक्दाखेरि चाहिँ एक्सेल सिट दिएपछि प्रायःले पहिला पहिला, अब अहिले त प्रायःसँग हुन्छ ल्यापटप कम्प्युटर होइन, आफैले गरेर हुन्छ, हामीले त्यसरी सिक्थ्यौँ। तपाईँको एक्सेल सिट हेर्दा हेर्दा हेर्नु मैले उठेर मुख नै धोएन, आँखामै चिप्रा देखिरहेको, त्यस्तो डेन्जर बनाउनु भएछ। अब हिसाब किताब त कति अलिकति गडबड छ कि भनेर मैले यसो के भन्छ रि गरेर चेक गरेर जोड घटाउ गरेर हेर्दै थिएँ। अब गाह्रो भयो मलाई पनि बिचरा। तपाईँलाई अनि बैगुनीहरूले होइन गुण लाएनछन्, के गर्नु। अनि हार्वर्ड पढाए मान्छेले अनि प्रुफको रूपमा एक्सेल सिट बनाएर राख्ने हो त नि। अनि त्यस्तो गरेर हुन्छ त? सबै नेताहरूले सिक्ने भएन। तपाईँले एक्सेल सिट बनाएपछि अरूले पनि अब एक्सेल सिट बनाएर त्यसरी हाल्यो भने के गर्ने? हामीले कुटेकोमा सरी भन्ने सबै जनताले? त्यस्तो नि हुन्छ त? बरु यस्तो गर्नु, ब्याङ्क जानुहोस् होइन, रिसिभ हुन्छ, हरेक कुराको बिल हुन्छ, रिसिभ हुन्छ होइन, त्यो देखाउनुहोस् क्या। अनि कहाँ त्यति भनेर तपाईँले त्यही 8-9 हजार यस्तो यो छ नि, यो चाहिँ यस्तो तल हुनेहरूले चाहिँ फलो ब्याक गरेर हुन्, अरूले गर्दैनन् क्या। हेर्नु त तपाईँलाई कति गाह्रो भइसकेको रहेछ, भिडियो हेर्दै थाहा भइसकेको थियो। मिस नेपाल जस्तो मान्छेले आएर अनि आँसु झला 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 जस्तो गर्दाखेरि कति मन दुख्यो हाम्रो। के गर्नु अब, त्यस्तो नगर्नु नगर्नु। तपाईँको हस्बेन्डले पनि कति हेल्प गर्नुभयो होला, एक्सेल सिट देखेर थाहा हुन्छ यत्रो दिन तपाईँहरू कहाँ हुनुहुन्थ्यो भनेर थाहा भइहाल्यो नि। कति मिहिनेत गरेर बनाउनु भएको छ त्यहाँ एक्सेल सिट। त्यस्तो मिहिनेत गरेर अनि त्यस्तो गर्नै पर्दैन नि, ब्याङ्कमा एक कल गर्ने होइन। अब हुन तपाईँलाई त्यस्तो हार्वर्ड गएर पढ्नेलाई हामी सिकाउनु पर्दैन, तर पनि जाने ब्याङ्कमा स्टेटमेन्ट माग्ने अनि स्टेटमेन्ट देखाउने है। तपाईँले प्रुफको, राम्रो प्रुफको, असली प्रुफको 100वटा भिडियो हाले पनि हामी हेर्छौँ, मजाले बसेर हेर्छौँ है। अनि बैगुनीलाई गुण नलाउनुहोस्, तपाईँ मिस नेपाल मान्छे, बैगुनीलाई गुण नलाउनु प्लिज। अनि जोकरहरू कहाँ छन् यो यति कुरामा एक्सेल सिटमा म्यानिपुलेट हुने जोकरहरू? ओ my God, नेपालीहरू के हो, म त हाँसै उठ्छ हो। अनि त्यो मैले देख्दाखेरि 889 कि समथिङ कति के थियो होइन, अहिले फेरि 904 के भइरहेको रहेछ। Not hate, त्यो के भन्छ, ए उसलाई फेरि किन फलो गरेँ यताउति भन्ने कुरा होइन, तर त्यो जोकरहरूलाई चाहिँ के अनि एक्सेल सिट प्रुभ हो जस्तो लाग्छ? मैले कतै ठगी गरेँ, कसैबाट उस गरेँ, अनि मैले त्यसको सबुत चाहिँ के आफैले एक्सेल सिट जे मन लाग्यो त्यो जता मन लाग्यो त्यति त्यहाँ पैसा देखाएर अनि प्रुभ गरेर देखाउने, अनि विश्वास हुन्छ?
ल न, अब नेताहरूले सिक्ने भयो दिदी, तपाईँले यस्तो काम गर्नुभयो कि अब सब नेताहरूले त्यसरी एक्सेल सिट बनाएर देखायो भने त अनि हामीले अस्ति त्यत्रो आन्दोलनमा कुटेको त अनि सरी भन्नु परेन? तपाईँले हेर्नु आइडिया दिनुभयो कि, त्यसरी आइडिया दिने होइन नि, के गर्ने अब सबैले आजबाटदेखि सबले एक्सेल सिट बनाउनु सुरु गरिसक्यो होला हेर्नु त तपाईँले गरेर। अब हामीले सरी भन्नु पऱ्यो भने के गर्ने? गाह्रो छ दिदी, गाह्रो। ल हाम्रो दिदीलाई कसैले पनि हेट नगरिदिनु होला। हेर्नु कुर्ताधरि चेन्ज गरेर आउनु भएको छ है, सबैले माया गरिदिनु होला। बैगुनीलाई के गर्नुपर्छ, गुण लाउनुपर्छ। यो सन्देश चाहिँ हामीले कहाँबाट, मिस नेपाल मिस श्रृङ्खला खतिवडाबाट सिक्नुपर्छ। ल त्यही भन्न आएको दिदी, बिल देखाउनुहोस् ल, बिल रिसिभहरू के के त्यो पैसाको छ नि जति पनि। अब हुन त 1 घन्टा भिडियो बन्ला, तर हामी खाली छौँ, हेर्नु रेडी छौँ तपाईँको लागि त 24 घन्टा रेडी छौँ। तपाईँ कहिले बोल्नुहुन्छ तपाईँको बुढा आएन, हामी त एकदम रेडी छौँ। हाल्नुहोस् ल, म कुरिरहेको छु, हामी सबजना कुरिरहेको छौँ क्या। तपाईँको के थाहा अब 2 मिलियन्स पुग्ने हो कि, त्यो हाल्ने बित्तिकै बिल सिल हाल्ने बित्तिकै हाल्नुहोस्। हामी बैगुनी होइन, तपाईँले हामीलाई गुण लाउनु भयो भने हामी त एकदम फेरि मनको मनाकारी मान्छे हो है। ल त्यति भन्न आएको, मेरो कुरा सुन्नु होला प्लिज।
हेलो एभ्रिवान, आज मैले चाहिँ भन्न लागिरहेको छु, this might be controversial, धेरैजनालाई चित्त नबुझ्ने कुरा हुनसक्छ, तर मैले चाहिँ it's just my way of thinking, it's my perspective. मैले अलिकति स्लाइटली सबैजनाले बोलिरहेको भन्दा पनि अलिकति डिफ्रेन्ट वेबाट मैले हेरेको कुरा, नोटिसमा आएको कुरा चाहिँ आफ्नो पर्सपेक्टिभबाट भन्न गइरहेको छु, all my point of view. So अहिले अब यो प्रोटेस्टहरू भयो होइन, दुई चारजना सेलिब्रिटिजहरू, अलिकति टार्गेटेड सेलिब्रिटिजहरू अगाडि आएर अहिले भर्खरै recently they have spoken about it. उनीहरूले आफू आफू नबोल्नुको कारण अनि उनीहरूको साइडको सक्दो प्रुफ्सहरू ल्याएर आफूलाई एक्सप्लेन गर्ने कुराहरू पनि अहिले भइरहेको छ होइन। अब I am not here to defend anybody, कसैको साइड लिएर बोल्न आएको होइन, किनभने म त्यो अवस्थामा पनि छुइनँ, म त्यो पोजिसनमा पनि छुइनँ, त्यो मेरो काम होइन, म त्यो कुरामा एक्सपर्ट छैन होइन। त्यही भएर I am not here to defend anyone, but मैले यसमा देखेको प्रब्लम्सहरू चाहिँ के हो भन्दाखेरि people are based on conspiracy थ्योरीहरू, धेरैजना इनोसेन्टहरूको पनि क्षति पुगेको छ होइन। बच्चाहरू सहिद भए, प्रोटेस्ट भयो होइन। I stand with the protest. म पनि करप्सनको अगेन्स्ट हो। I myself is a Gen Z, अनि म आफ्नो परिस्थितिहरूले गर्दाखेरि अस्ट्रेलिया आएर like all every other Nepalese, I am also struggling student भएर आफ्नो स्ट्रगल सबैजनाको छ। मलाई पनि देशमा परिवर्तनै चाहिएको छ होइन। हामीले पहिल्यैदेखि सानैदेखि पढ्दै आएको, बाबा मम्मीको कुरा सुन्दै आएको, देशको स्थिति देखेर हामीलाई पनि देशमा ठुलो चेन्ज ल्याउनुपर्छ भन्ने कुराको अवेरनेस हामीलाई पहिल्यैदेखि थियो। So whatever happened, it was necessary. अनि इनोसेन्टहरूको लाइफ गुम्यो, that was totally out of the box. त्यो एकदम नराम्रो भयो, ट्रमाटाइज भयौँ, बिरामी भयौँ, कति दिन रोयौँ, सबै छ होइन, यो सबै अवगत छौँ हामी। तर त्यो बिचमा चाहिँ कतिजना पार्टीको प्रोभाबल कार्यकर्ताहरूदेखि लिएर पर्सनल रिसिभीहरू पनि निकालिएको, आफ्नो स्वार्थको लागि कतिले लुटपात गरेको सबै हामीले देख्दै आएको होइन। मैले अघि भर्खर पनि एउटा हायात होटलको ओनरको भिडियो देखेको थिएँ। अब हायात होटलको बारेमा we don't know होइन, त्यो बाहिर कुरा आएको थिएन, तर त्यहाँ पनि लुटपात भएको रहेछ। Super market, so many other places क्या। त्यो त जनताकै क्षति भयो नि त, जनताकै क्षति भयो। अदालतहरू जलेर कसलाई फाइदा भएको त? त्यो हामीलाई फाइदा भएको होइन नि त। That is not what we wanted, तर भयो। त्यस्तै अरू प्राइभेट प्रपर्टिजहरू, जस्तै कति एउटा कुन लोकालिटीको मेयरको घर जलाउँदाखेरि त्यही लोकालिटीको मान्छेहरूले भनिरहेको थियो कि हामीलाई हाम्रो मेयरसँग केही कम्प्लेन थिएन, हामीले उहाँको अगेन्स्टमा त्यस्तो केही पनि हामीले भेटाएको थिएनौँ, तर प्रोभाबल पार्टीको कार्यकर्ताहरू or some other people older than Gen Z, उनीहरूले आएर सबै गरे होइन। हामीले उहाँहरूलाई पहिल्यैदेखि अब्जर्भ गरिरहेको, उनीहरूको त्यस्तो lavish or nepo, nothing nothing related to that, कुनै पनि रिसर्च थिएन, कुनै पनि प्रुफ थिएन, तर त्यो भयो। त्यो मेरो लोकालिटीमा पनि भएको छ होइन। Just because someone was under some government officials long time ago, with no research, with no proofs, लुट्ने उद्देश्यले आएर लुटेर अनि घर जलाइदिएको, त्यस्तो पनि हामीले देख्यौँ होइन। Again, I'm not saying कि त्यो मान्छेहरू शहीद हुनु त्योभन्दा त्यो ठुलो कुरा हो भनेको त होइन, तर घाटा यहाँ दुःख पाउने त घुमिफिरी जनताले नै दुःख पायो नि त, इनोसेन्टले नै दुःख पायो नि त। यहाँ इनोसेन्टहरूले त कतिजनाले दुःख पाएको छ। So many other stories we don't know. एकजना फिमेलले पनि कन्टिन्युसली टिकटकमा एक्टिभ भएर उहाँको त परिवारको दूर दूरसम्म यो कुरामा केही लेना देना नै थिएन, तर उहाँहरूको पुरै घर चलाइदिएकोदेखि लिएर हरेक उहाँले त एभ्रिथिङ हाल्नुभएको थियो होइन। It's very sad, it's very sad होइन। अनि अहिले रिसेन्टली अब एकजना influencer celebrity was mainly targeted for this with the tag of nepo baby. She was pulled a lot in this topic. अनि उहाँले चाहिँ भर्खरै मुख खोलेर उहाँ यत्रो टाइमसम्म साइलेन्ट रहनुको रिजन्सदेखि लिएर सबै हाल्नुभएको छ। I'm not here to defend her again, म that's not my work, but कन्सपिरेन्सीहरूको आधारमा चाहिँ कति मिसलिडिङ इन्फर्मेसनहरू अगाडि आएको मैले देखेँ।
होइन, म चाहिँ जस्टिस माग्न आएको, जस्टिस फर सिसन बानिया भन्दै म श्रृङ्खला दिदीलाई चाहिँ के भन्छु भने, अब भिडियो बनाउनु पर्यो भने बनाउला, नभए यो अन्तिम भिडियो हुन्छ तपाईँको लागि चाहिँ होइन। दिदीलाई म के भन्छु भने, झुट पनि पत्याउने गरी राख्नु होला र पत्याउने गरी भन्नु होला। मैले त पत्याउने यस्तो कुराहरू किन भन्दाखेरि एक्सेल सिट त हरेक मान्छेको कम्प्युटरमा हुन्छ र तपाईँले त्यो भनौँ न तपाईँको नामै मिस्टेक छ, तपाईँले त्यो डेटै मिस्टेक छ। अहिले 2025 चलेको छ, तपाईँ 2029तिर लगेर तपाईँले हेल्प पोस्ट बनायो भन्नुहुन्छ, अझै कति वर्ष बाँकी छ आउनको लागि। यस्तो झुटहरू नगर्नुहोस्, नगर्नुहोस्। बरु तपाईँलाई मैले के भन्न आएको भने नराम्रो भन्न आएको होइन, तपाईँलाई तपाईँको आफ्नो जिन्दगी छ, जिउनुहोस् राम्रोसँग, तर झुट नबोल्नुहोस् सामाजिक सञ्जालमा आएर। र तपाईँ जतिको एउटा बौद्धिक व्यक्ति भएको कारणले तपाईँलाई मैले भनेको भन्न त पाइन्छ नि त होइन। तपाईँलाई मैले के भन्छु भने, तपाईँको बुवा, तपाईँको ससुराको कान्तिपुर टेलिभिजन छ, कान्तिपुर पत्रिका छ। एकचोटि तपाईँको ससुराको टेलिभिजनबाट जेन्जीको युवा, जेन्जको जेन्ज युवाहरूको चाहिँ माग चाहिँ जायज छ भनेर खोइ तपाईँको टेलिभिजनबाट त मैले सुनिनँ, सुनेकै छैन भनेको मात्रै त्यो अर्काको ओके टोके के के समातेको, त्यहाँपछि घर जलाएको मान्छेहरूको फोटो हालेर बसेको छ, त्यो होइन क्या हो। त्यही भएर मन नपराएको हो तपाईँहरू, त्यही भएर तपाईँलाई पनि मन नपराएको मान्छेले, कारण त्यो हो। जहाँ पनि जालसाजी गरिहाल्छन् क्या, जहाँ पनि जालसाजी गरिहाल्छन्। बाउले भ्रष्टाचार गरेको छ भने बाउलाई तपाईँहरूले सम्झाउनु सक्नुपर्छ। तपाईँले एउटा छोरी, तपाईँ एउटा एकदम हार्डवर्क पढेको मान्छे हो, तपाईँले बाउ भ्रष्टाचार हुँदैन हाम्रो फ्यामिलीबाट, म हार्वर्ड पढेको छोरी हो भनेर तपाईँले भन्न सक्नुहुन्छ? कहिले सक्नुहुन्न। तपाईँलाई त जालमा पारिसकेका छन्, तपाईँलाई पग्लाइसकेका छन्। पहिला त राम्रो लाग्थ्यो तपाईँ, पहिला त राम्रो, एकदम राम्रो लाग्थ्यो, जब त्यहाँ जानुभयो बुद्धि भ्रष्ट भयो दिदी तपाईँको। माया लाग्छ, के गर्नु अब, माया लाग्छ आफ्नै छोरी चेलीहरूको। यस्तो हार्वर्ड पढेको मान्छे त कम्तीमा थोरै छ नि हाम्रो नेपालमा होइन, तपाईँ जतिको बौद्धिक मान्छे त छैन। अहिले हेर्नुहोस् त आशिका दिदीलाई सबैले भगवान भगवान मान्छन् बरु अहिले। त्यस्तो हुनु पऱ्यो क्या दिदी, सबैको गाली खाएर भ्रष्टाचारी निपो बेबी के अरे निपो बुहारी भएर बस्नुभन्दा कुराहरू तपाईँले आएर आजदेखि बोल्नुहोस् त भ्रष्टाचारीको विरुद्धमा। करप्सन म इन गर्छु मात्रै भनेर हुन्न कि करप्सनलाई रोक्नु पर्यो हो। त्यो तपाईँलाई चाहेको, तपाईँसँग चाहेको कुरा चाहिँ वास्तवमा तपाईँलाई रिस उठ्छ होला, नरिसाउनु होला, तपाईँको लागि भने हो, हामीलाई हाम्रै लागि भने हो। किनभने तपाईँ एकदम हार्डवर्क पढेको मान्छे, एकदम विद्वान हुनुहुन्छ, त्यही भएर तपाईँले यो कुरामा चाहिँ बोल्नुहोस्, आफ्नो ससुराहरूलाई पनि सम्झाउनुहोस्, बाबाहरूलाई पनि सम्झाउनुहोस्, अबको दिनमा सुध्रिनुहोस् भनेर भने मात्रै हो, अरू केही होइन। नरिसाउनु होला, माया छ है त दिदी।
Corrected if I'm wrong है guys, and this is about Shrinkhala Khatiwada. मैले चाहिँ उसको रिसेन्टली भिडियो देखेँ अनि मलाई चाहिँ अलि अगाडि उसलाई नेपो किड भनेर यस्तो सोसियल मिडियामा ऊ आइराख्दा चाहिँ, उसको फोटोहरू आइराख्दा चाहिँ म पनि अलिकति ब्रेन वास भएको थिएँ क्या। मलाई आफ्नो ओपिनियन होइन कि अरूको ओपिनियनले चाहिँ धेरै इन्फ्लुएन्स गरिरहेको रहेछ क्या, त्यस्तो रियलाइज हुँदैछ मलाई। सो मलाई यो श्रृङ्खलाको सिचुएसन गइराख्दा चाहिँ एक दुई कुराहरू चाहिँ एकदमै चित्त बुझेन क्या। अनि मैले एकदमै आफ्नो आफूले बुझे जतिको अनि आफ्नो ठाउँमा बसेर यसो सोचेर हेर्दा, वान लाइक टाइम लिएर सोचेर हेर्दा चाहिँ I think it's unfair. सबैले श्रृङ्खला खतिवडालाई यस्तो गरिरहेको चाहिँ it's very unfair जस्तो लाग्छ। And why, I'm gonna tell you. फर्स्टमा चाहिँ यति धेरै करप्सनको प्रोटेस्ट भइरहेछ, यस्तो मान्छेहरू मरिरहेछ, श्रृङ्खला चाहिँ किन केही पनि बोलेन यति धेरै फलोवर्स भएर पनि भन्ने कुरा आएको थियो होइन। सो फर्स्टमा चाहिँ श्रृङ्खला नै एउटा ठुलो पात्र भएको थियो क्या नेपो किडको। अनि त्यसपछि एक दुई दिन ट्रेन्ड चल्यो टिकटकमा। अनि उसले, what I think what happened to Shrinkhala was maybe उसले अब म केही बोल्छु यसको बारे अगेन्स्टमा भनेर भन्दा भन्दै नै लाइक थर्ड डेमा त प्रोटेस्ट हुने भयो। प्रोटेस्ट भएपछि त मान्छे मऱ्यो त्यही दिन। अनि त्यसपछि त it's not only about nepo kids trend in TikTok, अब मान्छे मरिसकेपछि त it's bigger picture, अब करप्सनहरूको प्रोटेस्ट भयो। अनि त्यसपछि त त्योभन्दा भोलिपल्ट त श्रृङ्खलाको घर जलाउन गइसक्यो। So everything happen so quickly क्या, लाइक 2-3 दिनमै एभ्रिथिङ वाज ह्यापनिङ क्या। अनि त्यही माथि Shrinkhala Khatiwada has लाइक बिग फलोवर्स क्या, उसको नेसनल इन्टरनेसनल फलोवर्सहरू छ होइन। It's not like हामी जस्तो 20 फलोवर्स, 100 फलोवर्स जहाँ चाहिँ जे बोले नि हुन्छ, लाइक मोबाइल खोल्यो अनि आफ्नो ओपिनियन राख्यो, बढीमा बढी रङ पार्ट अफ the वर्ल्डमा गयो भने भाइरल हुन्छ भिडियो, फलोवर्स बढ्छ, that's it. हामीलाई त्यस्तो धेरै इम्प्याक्ट हुँदैन। तर उसको चाहिँ बिगर इम्प्याक्ट छ नि त उसले बोलेको कुराहरूमा, किनभने उसको लट अफ रोल मोडल्स मानेर बसेका छन् उसलाई, अनि lot of young generation, old जेनेरेसनहरूले उसलाई फलो गरेको छ। So she can just like come on internet and say whatever. उसले सोच्न पऱ्यो नि त के बोल्नुभन्दा अगाडि। त्यही माथि यो सेन्सिटिभ टपिक हो, लाइक करप्सन, अनि अब करप्सन मात्र भएन, नेपो किड थियो फर्स्टमा, नेपो किड मात्र नभएर करप्सनको प्रोटेस्ट चल्यो, करप्सन मात्रै नभएर अब त मान्छे मरिसक्यो। So it just happen in 2-3 days. अनि त्यो 2-3 डेजमा यस्तो हुँदा हामी सबैजना सकमा थियौँ नि होइन र, हामी नेपालीहरू सबैजना सकमा थियौँ। So maybe she is also human being, she was also shocked. अनि थर्ड फोर्थ डेमा त उसको घरै जलाइसक्यो। अब त के को बारेमा चाहिँ बोल्ने क्या? फर्स्टमा करप्सनको बारेमा बोल्ने कि उसलाई लगाएको एलिगेसन नेपो किडको बारेमा बोल्ने कि त्यहाँबाट लाइक जो चाहिँ शहीद हुनुभयो प्रोटेस्टको लागि उहाँहरूको लागि बोल्ने कि, अनि अब त आफ्नो घरै जलाइसक्यो। जस्ट उहाँको सुजमा बसेर हेरिदिउँ न गाइज, के भन्छ, आफ्नो घर जलाएको कसैले, जस्ट सोचेर हेरौँ न, आफ्नो घरै जलाइदिए बेला कस्तो फिलिङ्स भइरहन्छ। सोसियल मिडियामा आएर बोल्न मन लाग्छ कसैलाई? मन लाग्दैन नि होइन। ट्रमामा जान्छ नि त्यो मान्छे त, लाइफ लङ ट्रमा हुन्छ नि त होइन। Not just घर जलाउने, लाइक यत्रो ठुलो एलिगेसन लगाएर छ, नेपो किड भनेर छ, करप्सन मनी भनेर छ, त्यो रियल हो कि होइन त थाहा छैन, तर के भन्छ आइरहेछ नि त फेसबुकमा। सो त्यो नै एउटा ट्रमा भइसक्यो क्या। अनि त्यसपछि त मान्छेहरू त्यत्रो नेपालमा बित्या छ, त्यो त सबैलाई ट्रमा भयो नि होइन, नेपाली मान्छेहरूलाई। अनि त्यसपछि गएर उसको घर चलाइदिएछ। सो this all trauma क्या, bigger and bigger trauma every day. So उसले त्यस्तो सिचुएसनमा कसरी प्रोटेस्टमा आउने, कसरी बोल्ने? मलाई चाहिँ लाग्छ, this is my opinion होइन, उसको सुजमा बसेर हेर्दाखेरि चाहिँ I think she was just going through all the trauma. अनि उसले लाइक हुन्छ नि केही बोल्छु भन्दा भन्दै there new thing happening, so उसले चाहिँ बोल्न पाएन होइन, that's why she is speaking now. त्यो एउटा कुरा भएन। अनि अर्को सेकेन्ड कुरा चाहिँ मान्छेहरूलाई मन नपऱ्यो, उसले प्रुफ त ल्यायो, अहिले उसले पोस्ट गर्यो, तर सबै एक्सेल सिटमा पोस्ट गरेको छ। एक्सेल सिटमा त जे लेखिदिँदा नि भइहाल्यो नि, it's not a receipt, it's not a proof भनेको छ नि मान्छेहरूले। So do you guys have proof that her dad did the corruption होइन? प्रुफ छ त तपाईँहरूसँग चाहिँ? छैन नि होइन। उसको बाहिर घुमेको, हार्वर्ड पढेको, उसको पुल्चोकमा पढेको सबै पैसाहरू करप्टेड हो भनेर प्रुफ छैन नि होइन तपाईँहरूसँग पनि। So no one has the proof. Maybe he did corrupt all that money, maybe he didn't, so we don't know. So आफू लाइक केही प्रुफै नभइकन टिकटकमा देखेको भिडियोजहरूबाट मात्रै इन्फ्लुएन्स भएर हामीले श्रृङ्खला यस्तो उस्तो भनेर लैलैमा लाग्नु चाहिँ अलिक अनफेयर हो जस्तो लाग्छ मलाई होइन। अनि थर्डमा चाहिँ म पनि इन्फ्लुएन्स भएको थिएँ क्या यो टिकटक भिडियोजबाट। सबैले श्रृङ्खलालाई अनफलो गर, श्रृङ्खला यस्तो उस्तो नराम्रो हो भनेर भनिराख्दाखेरि म पनि इन्फ्लुएन्स भएर श्रृङ्खलालाई अनफलो गरेँ होइन त्यतिखेर। अनि मैले आफै बसेर सोचेँ क्या, Shrinkhala is a role model for lot of girls like me होइन। ऊ she is very beautiful, smart, intelligent, independent, financially एकदमै राम्रो गरिरहेछ नेपालमा। Everyone wants to be like her, like कति गर्ल्सहरू wants to be like her, like independent, like पढ्नमा नि ट्यालेन्ट, राम्री पनि, मिस नेपाल, you know, उसको कन्फिडेन्स त्यस्तो राम्रो छ होइन। So everyone wants to be like her थियो हिजोसम्म। अनि आज चाहिँ अल अफ अ सडन के अरे श्रृङ्खलालाई अनफलो गर, उसको डिलिट गर अकाउन्ट यताउता भनेर भनिराख्दाखेरि म नि इन्फ्लुएन्स भएको थिएँ क्या त्यो टिकटकको मास जो आएको थियो नि। सो म इन्फ्लुएन्स भएर अनफलो गरेँ। अनि त्यही भएर त्यसपछि मैले बसेर सोचेँ क्या, do I really like think what's happening is right? Do I really need to unfollow her? भनेर आफूले आफूलाई सोच्दाखेरि मलाई चाहिँ के लाग्यो भने श्रृङ्खलालाई त एलिगेसन लागेको हो नि त, कसैसँग प्रुफ छैन कि यो सबै एलिगेसन सही हो भनेर प्रुफ छैन नि होइन। सो त्यसलाई चाहिँ हामीले हेरिरहेछौँ, तर उसले गरेको राम्रो चिज, how she is as a individual, how brave she is, how smart she is, how well she is doing, even as a girl, as a woman in Nepal होइन, which is not easy होइन गाइज। नेपालमा हामीले भन्छौँ नि केटीहरू इन्डिपेन्डेन्ट छैनन्, केटीहरू ठुलो पोस्टमा छैनन्, केटीहरूले राम्रो कमाउँदैनन्, केटी यो त्यो, केटीले केही पनि गर्न सक्दैन भनिएको देशमा, अझै पनि त्यस्तो भन्ने देशमा एउटा वुमनले यस्तो राम्रो गरिरहेछ अनि त्यसलाई चाहिँ हामीले तल तानिरहेछौँ, उसको खुट्टा तानिरहेछौँ, उसलाई एलिगेसनमा एलिगेसन लगाइरहेछौँ होइन। तर उसले गरेको राम्रो चिजहरू चाहिँ यतिखेर हामीले इग्नोर गरिदिरहेछौँ क्या। हिजोसम्म त श्रृङ्खला कति राम्रो, कति लाइक हुन्छ नि स्मार्ट, ब्युटिफुल, लाइक यो त्यो भनेर हामीले उसलाई प्रेज गरिरहेको थियौँ भने आज अल अफ अ सडन उसलाई हामीले एउटा एलिगेसन लगाइदियो एउटा मासले, अनि त्यसलाई नै फलो गरेर उसको खुट्टा तानिरहेछौँ क्या। अनि I think हामीले चाहिँ सोचेर हेर्न पर्छ क्या गाइस। सोच्नुहोस्, तपाईँलाई चाहिँ त्यो लैलैमा लाग्ने होइन कि जस्ट थिङ्क अबाउट it, के लाग्छ तपाईँलाई। अनि I'm happy to be corrected क्या। यदि होइन यो श्रृङ्खला चाहिँ यो यो कारणले रङ हो भन्दा yes, come forward and make that TikTok video, say maybe she is wrong होइन, यो रङ हो, यो रङ हो भनेर भन्नुहोस्। तर तपाईँलाई लाग्छ भने, त्यस्तो प्रुफ छ भने भन्नुहोस्। तर यत्तिकै टिकटकको मासको लैलैमा लाएर चाहिँ उसलाई यो त्यो नराम्रो भनेको चाहिँ I think it's bit unfair. यही दुई तिनवटा कुरा चाहिँ मलाई एकदमै अनफेयर लाग्थ्यो। अनि मान्छेहरूले they are also talking about her in-laws होइन, कोसँग बिहा गरेछ, कान्तिपुरको ओनर यताउता, जुनमा चाहिँ मलाई धेरै नलेज छैन, त्यही भएर यो कुरा चाहिँ म गर्दिनँ किनभने मलाई केही थाहा छैन। किन अलिअलि टिकटकमा देखेको भिडियोहरूमा नै मैले त्यसलाई जज गर्न मिल्दैन एउटा ठेट सबुत नभइकन। So not gonna speak on that, मलाई केही पनि थाहा छैन त्यसको बारेमा। अनि त्यो बिहे गरेको परिवारसँग लिएर चाहिँ श्रृङ्खलाको घर चलाउनेसँग I don't think it's connected, but I don't know how people are taking it होइन। लास्टमा चाहिँ म के भन्न चाहन्छु भने social media is real guys. यसमा जे भन्दा नि हुन्छ, जे पोस्ट गर्दा नि हुन्छ, स्पेसली अरूको बारेमा। अब आफ्नो बारेमा त जे पोस्ट गर्दा नि भइहाल्यो you know, तर अरूको बारेमा चाहिँ जे नेगेटिभ पोस्ट गर्दा नि हुन्छ, जे ओपिनियन राख्दा नि हुन्छ, एलिगेसन्सहरू जे राख्दा नि हुन्छ भनेर चाहिँ नसोचौँ। I think it's about time we think before we post anything in social media. एक दुईचोटि सोचेर मात्रै पोस्ट गर्न पर्छ जस्तो लाग्छ अब चाहिँ। तर म चाहिँ के एउटा कुरा भन्न चाहन्छु भने what goes around comes around guys. जसले चाहिँ अहिले पोस्ट गरिराख्नु भएको छ श्रृङ्खला यस्तो उस्तो भनेर, I hope you're like thinking before you posting, किनभने भोलि त्यो सिचुएसनमा हामी पनि पर्न सक्छौँ। Like life is very unpredictable, जतिखेर नि जे पनि हुनसक्छ। सो हामी नि कुनै दिन कुनै सिचुएसनमा पर्न सक्छौँ जहाँ लाइक हामीलाई रिग्रेट हुनेछ। सो त्यही भएर चाहिँ सोचेर बोलौँ, अरूलाई अरूको सुजमा नि बसेर हेरौँ, कस्तो फिल हुन्छ अरूलाई भनेर नि सोचेर हेरौँ। अनि एउटा लास्ट कुरा मलाई एड्रेस गर्न मन लागेको चाहिँ श्रृङ्खलाले मिस नेपाल भएपछि कति धेरै इन्टरभ्युजहरूमा चाहिँ म मेरो पहिलो काम नै करप्सन हटाउनु हुन्छ, म first thing I'll do is to go against corruption यताउता भन्नेको लाइक भिडियोजहरू चाहिँ एकदमै भाइरल भइरहेछ नि त अहिले। र मान्छेहरूलाई चाहिँ चित्त बुझाइरहनु चाहिँ त्यो, किनभने उसले करप्सनमा त यति वर्ष भइसक्यो केही पनि गरेको छैन, उसले आफ्नै बिजनेसहरूलाई अगाडि बढाएर छ यहाँ त्यहाँ भन्ने मान्छेहरूको ओपिनियन थियो, जुन चाहिँ I think it's fair. तर त्यो भन्ने बित्तिकै चाहिँ त्यो आफ्नो मान्छेको फ्रस्ट्रेसन चाहिँ उसको घर जलाएर निकाल्नु चाहिँ I think it's very unfair जस्तो लाग्छ। I don't think श्रृङ्खलाले त्यो डिजर्भ गर्छ, because उसले त्यो करप्सनमा केही नगरे नि she has been doing donations, नेपाललाई बिगर लेभलमा चिनाइरहेछ, नेपाललाई लाइक देश विदेशमा उसले चिनायो। सो त्यो कुरालाई चाहिँ नबिर्स्यौँ हामीले, लाइक उसले गरेको राम्रो कुराहरूलाई नि नबिर्स्यौँ जस्तो लाग्छ। अनि घरै चलाउने भनेको त it's like your family, your memories, your photos, your childhood, त्यो सबै नै गयो नि त। अब त्यो सबै जल्यो, she has nothing now, which is very traumatizing क्या। And I don't think she deserves that क्या। So no one deserves that. एकदमै ट्रमाटाइजिङ कुरा हो क्या। सो होला उसले करप्सनको बारेमा बोलेन होला, तर she has so much followers होइन, उसले बोल्नुपर्छ यसको बारेमा भनेर हामीले भिडियो बनाऊँ त्यस्तो खाले भिडियोहरू। सो उसँग पुगोस्, उसले बोलोस् होइन। बट घरै चलाउने भनेको त नेक्स्ट लेभल नि त।
भिडियो लामो भयो, so one last video just in case. मैले again I'm again repeating it, मैले कुनै पनि सेलिब्रेटी, कुनै पनि कसैको बिहाफबाट डिफेन्ड गर्न अथवा कसैलाई राइट प्रुभ गर्नलाई आएको होइन। मेरो कुरा यति नै के हो भने नि, अलरेडी यस्तो सङ्कटकालीन अवस्थाहरू हुन्छ नि, यस्तो कुराहरूको लागि अपर्च्युनिटी बनाएर फेमस हुनलाई होस् या अरू कुनै नियतले होस्, पर्सनल रिसिभीले, पर्सनल दुश्मनीले होस्, यसरी सेलिब्रेटीदेखि लिएर आम मानिसहरूको पनि इनोसेन्टहरूको भने विदाउट प्रुफ, विदाउट रिसर्च चाहिँ जे पाइ त्यही भन्ने अथवा मिसइन्फर्मेसन, फल्स इन्फर्मेसनहरू फैलाउने काम नगरौँ होइन। उसको जुन कुराहरूमा सेलिब्रिटीहरूकै पनि जुन कुराहरू बाहिर जस्तो आएको छ जस्ताको तस्तै इन्फर्मेसन फ्लो गर्न सक्नुहुन्छ भने गर्नुहोस्, तर त्यो इन्फर्मेसन तपाईँहरू आफै क्लियर हुनुभएको छैन अथवा एउटा कुरा छ अर्कै कुरा बढाएर त्यसरी मान्छेहरूलाई त्यो मिसइन्फर्मेसन फैलाउने काम नगरौँ। सोसियल मिडियाको मिडियमबाट अथेन्टिक इन्फर्मेसन नै प्रोभाइड गरौँ होइन। मान्छेहरूलाई कन्फ्युजन नबनाऊँ, डिमोटिभेट नगरौँ। एउटा आम मान्छे पनि सेल्फ मेड हुनसक्छ, हार्डवर्कमा गएर पढ्न सक्छ। मेरो यति मात्र आपत्ति हो कि उसको हरेक कुरा राइट नहोला, उसको इन्टरनल भित्र मैले देखेको छुइनँ लाइफ होइन। तर मैले भन्न खोजेको चाहिँ यस्तो सानो सानो कुराहरूले पनि कति मान्छेहरूलाई त इम्प्याक्ट गरिरहेको हुन्छ नि त, त्यही भएर let's not do it. अनि जेनजीहरूको यो नयाँ रिभोल्युसन सुरु भएको छ नि त होइन, तर कति मान्छेहरू सभ्य भाषा बोल्न सक्दैनौ, छाडापन, vulgarity, I don't support that के। अरू सबै कुरा सपोर्ट गरिन्छ, यो कुरा सपोर्ट गरिँदैन कि। यति सानो कुरामा तिमीहरू चेन्ज लिएर आउन सक्दैनौ भने देश हाँक्ने काम ठुलो कुरा नगर। Not for every one. जो मान्छेहरू यो यस्तो गर्नुहुन्छ नि, छाडा बोल्ने, भल्ग्यारिटीहरू फैलाउने, पथानाम गाली गर्ने, कि त सिधै वुमनको कुरा आयो भने चाहिँ सिधै कि त रेप, मर्डर, यस्तो कुराहरू होइन, क्यारेक्टर असासिनेट गर्ने कुराहरू, यो अवस्थाको चाहिँ अपर्च्युनिटी बनाएर चाहिँ यस्तो दुश्मनी निकाल्ने काम नगरौँ, हेट फैलाउने काम नगरौँ, मान्छेहरूलाई मेन्टल हेल्थ बिगार्दिनलाई यस्तो नगरौँ, please let's not do it होइन। यो मात्र भन्न खोजेको। अनि जो इन्फ्लुएन्सर्सहरू, सानोतिनो कन्टेन्ट क्रिएटर्सहरू पनि जोसँग गुड अमाउन्ट अफ फलोवर्स छ, मेनी पिपल वाच you भने हजुरहरू यस्तो रिपोस्ट नगरिदिनु होला। यस्तो कुराहरू सपोर्ट उनीहरूलाई हौसला हुन्छ नि त, ए यो फलानु इन्फ्लुएन्सरले गर्यो, मैले राम्रै बोलेको रहेछु भन्ने हुन्छ। Don't do that के। मैले देखेँ कि दुई चारजना, I still follow them होइन, तर मलाई नराम्रो लाग्यो। यसरी फल्स इन्फर्मेसन छ भन्ने उहाँहरूलाई थाहा छ, दुई तिनवटा रङ इन्फर्मेसन पनि भनेको छ यो मान्छेले भन्दै जाँदाखेरि थाहा छ, नराम्रो शब्दहरू परिवारको अगाडि बसेर सुन्न नसकिने शब्दहरू, बच्चाहरूको अगाडि प्ले गर्न नसकिने शब्दहरू छन् भन्ने पनि थाहा छ, but still they have liked it, reposted it. That's not acceptable मात्रै भन्न खोजेको हो है। अनि डिमोटिभेट नगरौँ कसैलाई भन्न खोजेको हो। अनि सेलिब्रिटी होस् या आम जनता, आम मानिस, विदाउट रिसर्च होइन, इनोसेन्टले दुःख नपाओस् होइन, यसरी चाहिँ चेन्ज आउँदैन भन्न मात्र आएकी हुँ। Thank you so much.